हिजो पक्राउ गरेको थियो, आज काठमाडौँ जिल्ला अदालतले 5 दिनको म्याद। हेलो साथीहरू, के छ अनि मेरो दाजुभाइ दिदीबहिनीहरू? होइन, नेपालमा चाहिँ अहिले कस्तो खालको यो सरकार बन्यो भने अब केही भन्यो भने जेल। आशिका तामाङलाई हिजो पक्राउ गरेको थियो, आज काठमाडौँ जिल्ला अदालतले 5 दिनको म्याद अनुसन्धान गर्नको लागि 5 दिन म्याद थप गर्दैछ र अब हेर 5 दिन हिरासतमा बस्नु पर्यो। अझै अब कति दिन बस्नुपर्ने हो? लुट्न पाएनन्, लुट्न नपाएपछि त अब जेल जसरी भए नि हाल्नु पर्यो। होइन यार, मैले यो नबुझेको कुरा, अहिलेसम्म नसुनेको कुरा, पुलिसलाई दुर्व्यवहार गर्दाखेरि सर्वसाधारणलाई लगेर जेल हाल्छन् भने, हिरासतमा राख्छन्, अदालतबाट म्याद थप हुन्छ भने पुलिसले सर्वसाधारणलाई दुर्व्यवहार गर्दाखेरि कतिजना पुलिसलाई हिरासतमा राखेर, निलम्बन गरेर हिरासतमा राखेर र अदालतबाट म्याद थप भएर अनुसन्धान भएको छ। यो मैले नथाहा भएको कुरा हो। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् त। कुन कुन पुलिस चाहिँ सर्वसाधारणलाई दुर्व्यवहार गरेको आरोपमा जेल परेका छन्, कुन कुन निलम्बनमा परेका छन्, मलाई त अहिलेसम्म सुनेको थिइनँ। सर्वसाधारणलाई चाहिँ जेल हाल्दा पनि हुने दुर्व्यवहार गर भनेर नभएको आरोप लगाएर, अनि ती पुलिस टाउके नेता, यी मादरचुती नेताहरूलाई चाहिँ केही भन्न नहुने यी चुतियाहरूलाई।